सिजन छ अनि यो सिनेरी हो, यो मजाले आमाले रोप्नु भएको छ। मैले लास्ट इयर पनि एउटा video. Hello friends, welcome back to my YouTube channel. र फेरि पनि तपाईँलाई नयाँ भ्लग छ र आज चाहिँ धेरै दिनको बादमा भ्लग लिएर आएको छु होइन। र आज चाहिँ म पाक्योङ गइरहेको छु होइन। र अन्त त्यही कारण चाहिँ मैले भ्लग सुट गरिरहेको छु। र अहिले चाहिँ म फिलहालमा घरमा छु होइन। र अन्त तपाईँलाई अलिकति घरको सिन पनि देखाइदिउँ भनेर घरमा फुल फुलेको थिएँ होइन, तपाईँलाई त्यो देखाउन गइरहेको थिएँ, जो चाहिँ मेरो आमाले रोप्नु भएको छ है। र मजाले रोपेको छ, सो तपाईँहरूलाई म देखाउँदैछु। र अन्त यहाँनिर छ मेरो ज्याङ्गो, यहाँनिर यहाँ तल, अन्त यहाँनिर फुल छ फुलेको है। र अन्त यो माथिको तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सिजन छ अनि यो सिनेरी हो, यो मजाले आमाले रोप्नु भएको छ। मैले लास्ट इयर पनि एउटा भिडियो सुट गरेर तपाईँहरूलाई हालेको थिएँ युट्युबमा है, तपाईँले हेर्नु सक्नुहुन्छ। म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क दिन्छु है। र अर्किडको पनि छ, सो तपाईँले हेर्नु सक्नुहुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ मजाले फुलेको छ, जो चाहिँ मेरो आमाले रोप्नु भएको। र अन्त यहाँनिर सानो हाम्रो ज्याङ्गो छ, यता ज्याङ्गो ज्याङ्गो। र यहाँ छ मेरो ज्याङ्गो, हेर्नु सक्नुहुन्छ। ल हाई भन्दै यहाँ ज्याङ्गो माथि हेर, माथि क्यामेरामा यहाँ हाई गाइस भन्दै। र यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो ज्याङ्गो। अन्त र यहाँदेखि चाहिँ हाम्रो भिडियो सुरु हुनेछ। Let's start the video. र गाइस अहिले चाहिँ म कहाँ छु भन्दा चाहिँ अहिले चाहिँ म कोलोनीमा छु होइन। र अहिले चाहिँ म कोलोनीमा आइपुगेको छु। र यहाँ आउँदा चाहिँ अलिकति एउटा प्रब्लम छ के भन्दा गाडी पाएको छुइनँ। सो र मसँग छ मेरो दाजु विनय, यहाँ हेर्न सक्नुहुन्छ।
हेलो।
अन्त अब यहाँदेखि चाहिँ हामी जाँदैछौँ होइन। र गाडी कतिखेर पाउँछ सो त्यसको फिक्स छैन। र यदि गाडी पाएछ भने सो तपाईँलाई पाक्योङमा भेट्नेछौँ, भिडियोमा बनिरहनुहोस्। गाइस के भयो भन्दा चाहिँ तपाईँहरूलाई मैले भिडियो सुट गर्दै थिएँ र अस्ति पाक्योङ गएको भनेर। र त्यतिखेर के भयो भन्दा चाहिँ मेरो चाहिँ यहाँदेखि बेलुका जाँदाखेरि अलिकति टाइम ढिलो भएको कारण चाहिँ सो मैले भिडियो सुट गर्नु पाइनँ होइन। र आज पनि भिडियो पनि मैले कहाँ गएर सुट गर्दैछु, यहाँ आएर सुट गर्दैछु, किनभने चाहिँ घरमा अलिकति ब्याकग्राउन्ड साउन्डहरू आउँछ, त्यही कारण राम्रो सुन्दैन भनेर चाहिँ मैले यहाँ आएर सुट गर्दैछु होइन। र अन्त मेरो चाहिँ के भयो भन्दा चाहिँ त्यो दिन चाहिँ म अलिकति ढिलो पुगेको कारण पाक्योङमा भ्लग पनि सुट गर्नु पाइनँ। अनि त्यसको भोलिपल्ट म भ्लग सुट गरौँ भनेको थिएँ, त्यतिखेर के भयो भन्दा चाहिँ म दार्जिलिङ जानेको काम परेर त्यतिकै जानु पऱ्यो। म तपाईँलाई दार्जिलिङको पनि भ्लग बनाऊँ भनेको थिएँ, मेरो राम्रो फोनमा चार्जै थिएन। सो त्यही कारण मैले राम्रोसँगले भिडियो सुट गर्नु, यसको लागि धेरै धेरै सरी है। र तपाईँलाई म राम्रो राम्रो भ्लगहरू ल्याउने कोसिस गर्नेछु हो, जहाँसम्म मैले तपाईँलाई चाहिँ राम्रो राम्रो कन्टेन्ट लिएर दिउँ भनेर सोच्दै थिएँ। के भयो भन्दा चाहिँ अलिकति मेरो त्यो जुन फोनमा चार्ज नभएको कारण मैले तपाईँलाई दार्जिलिङको नि सुटहरू गर्नु पाइनँ राम्रोसँग। मैले कम्ती चाहिँ गरेको छु तर त्यसमा त्यति राम्रो चाहिँ भएन। र तपाईँले क्लिप चाहिँ हेर्नु सक्नुहुन्छ, मैले त्यहाँनिर हल्का हल्का तपाईँलाई मैले लिएको छु, तपाईँलाई त्रिवेणी क्लिक गरेर लिएर आएको छु। सो तपाईँलाई म तपाईँले हेर्नु सक्नुहुन्छ, यही भिडियोमा म तपाईँलाई एट्याच गरेर देखाउँदैछु है। सो तपाईँले हेर्नु सक्नुहुन्छ है, र भिडियोमा बनिरहनु। सो हे गाइस, र म अहिले चाहिँ कहाँ छु भन्दा चाहिँ त्रिवेणीमा छु। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले त्रिवेणी। र अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ र अन्त तपाईँले यहाँ देख्नुभएको छ मजाको जग्गा छ यहाँनिर। म तपाईँले एकछिन यहाँ देखाउँछु तपाईँलाई कस्तो लाग्छ, सो हेर्न सक्नुहुन्छ।